अब
रवि लामिछाने आगमन भएको छ।
यसमध्ये रवि लामिछाने आगमन भयो।
दर्शकबिन, यति बेला रबि लामिछाने सरको आगमन भएको छ। उहाँले हात हल्लाइरहनु भएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। उहाँलाई चाहिँ अहिले गाडीमा हालेर लगिएको छ। उहाँले चाहिँ भर्खरै मात्र हात हल्लाउनु भएको थियो।
दृश्य देखिसक्नु भएको छ।
शनिबारसम्मका लागि।
सर, खास के भएर फेरि पनि थपियो, अलिकति बुझ्न चाहिरहेको छु।
सरकारी वकिलले चारवटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोहरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ, त्यो भिसेरा रिपोर्ट आउनको लागि चारवटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्रै म्याद दियो।
तल गरिदिउँ न यार, अगाडिबाट के हो सर? अब के छ? अब 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के देख्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ, तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
अगाडिबाट अलिक तल गरिदिउँ न यार।
क्यामेरा
दीपक बोहरा लगायतको न्युज 24का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने होइन, उहाँहरू त तारिकमै हुनुहुन्छ।
के तारिकमा हो सर? जस्तो उहाँको श्रीमतीले पनि किटानी जाहेरी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको, होइन? त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न भाइ।
होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दियो, त्यही जाहेरी यहाँ आइसकेको छ।
सर, पोस्टमार्टम रिपोर्टमा
दिनको म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएको छ।
के के कारण चाहिँ सर त्यो अलिकति?
चारवटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दीपक बोहरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए त्यो डोरी खरिद गरेको पसल वालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू सिसी क्यामेराको फुटेजहरू छ त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो।
है, तपाईँहरूलाई कम्फर्टेबल छैन भने हामी औपचारिक रूपमा प्रेस कन्फरेन्स गर्न सक्छौँ, हामी जाउँ। म प्रारम्भिकमा अहिले वकिल साहबले पनि भन्नुभयो होइन, चारवटा विषयमा जुन माग गरेको छ अनुसन्धान टोलीले होइन, भिसेरा रिपोर्टको लागि समय चाहियो भन्ने माग गरेको छ। त्यसै गरी सीसीटीभी फुटेजलाई विस्तृत रूपमा अध्ययन गर्नको लागि पनि समय चाहियो भनेको छ। रवि लगायतका अभियुक्त जो जसको टेलिफोन बरामद गरिएको छ अनुसन्धानका लागि, त्यो रिपोर्ट आउनको लागि पनि समय लाग्छ भनिएको छ। र अर्का एकजना व्यक्ति दीपक बोहरासँगको बयानका लागि पनि अहिले चाहिँ 5 दिनहरू थप अनुसन्धान चाहियो भनेर रविलाई फेरि पनि आज मुक्त गरिएन। तर हाम्रो पक्षको दाबी के छ भन्दाखेरि यी चारवटै विषयहरू रविको रिहाईबाट यी कुराहरू प्रभावित हुन सक्दैन। मानौ स्वास्थ्य परीक्षणको रिपोर्ट, भिसेराको रिपोर्टसँग रविको केही सरोकार छैन, ऊ बाहिर बसेर पनि यसमा प्रभावित पर्न सक्ने सम्भावनाहरू रहन्न। सीसीटीभीको फुटेजलाई जब एउटा प्रहरीको नियन्त्रणमा आइसकेपछि त्यसलाई प्रभावित पार्न ल्याबमा परीक्षण गर्न लगिएको छ, रविको रिहाईले त्यसलाई प्रभावित पार्न सक्दैन। र दीपक बोहरासँगको बयान लिने जुन कुरा छ त्यो रविसँग सरोकार भएको विषय पनि होइन। त्यसकारण यदि हामीले सुरुदेखि नै भनेका छौँ, विवेकसम्मत ढङ्गले आज आम सर्वसाधारणको मागलाई पनि विचार गरेर रविलाई रिहाई गर्दाखेरि एउटा विश्वसनीय वातावरण बन्न सक्थ्यो। त्यसकारण हामी अझै पनि विश्वस्त हुन सकिरहेका छैनौँ। निष्पक्ष छानबिन र निष्पक्ष न्याय हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकिरहेको यो अवस्थामा हामी अहिले आवश्यक परेमा विस्तृत रूपमा पत्रकार सम्मेलन गरेर अझ फर्दर हाम्रा भनाइहरू पनि सार्वजनिक गर्न सक्नेछौँ। तर आजको जुन सम्मानित अदालतको जुन निर्णय छ त्यो निर्णयलाई त हामीले सिरोपर गर्नु नै पर्छ। तर हाम्रो मात्र दाबी के हो भन्दाखेरि यति फितलो आधारहरू देखाएर एउटा सार्वजनिक व्यक्तित्वलाई बारम्बार यसरी चाहिँ नियन्त्रणमा राखिरहनुको औचित्य पुष्टि हुन सक्दैन र त्यसले गर्दाखेरि भोलि अरू अविश्वसनीय वातावरण बन्यो।
जनमानसमा चाहिँ उनका समर्थकहरूले कुनै किसिमका चाहिँ विरोध प्रदर्शनका क्रममा कुनै किसिमको चाहिँ अप्रिय घटना नहोस्, शान्तिपूर्ण होस् भनेर हामीले चाहिरहेका छौँ। त्यसमा हाम्रो हात रहँदैन। उहाँहरूको स्वतस्फूर्त अभियानका कारणले कुनै किसिमको परिस्थिति सृजना भएको खण्डमा हामी जिम्मेवार हुने छैनौँ। यसको लागि स्वयं प्रशासनले जिम्मेवारी लिनुपर्नेछ र हामी चाहन्छौँ पुनर्विचार होस्, छिटोभन्दा छिटो यो चाहिँ न्यायिक निरूपण होस् र यस्ता बिना आधारका कुराहरूले गर्दाखेरि एउटा जनताको लागि अहोरात्र खटिरहेको एउटा सञ्चारकर्मी बारम्बार यसरी कस्टडीमा बसिरहनु नपरोस्। न्यायको आशा त मरिसकेको छैन, तर पनि हामी निरन्तर हामीले चाहिँ दबाब र खबरदारी दिइरहनु पर्ने अवस्था पनि रहेको म यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
मेन कुरो तपाईँहरूको सङ्ख्या चाहिँ के रह्यो अलिकति त्यो भनिदिनु। सङ्ख्या केमा चाहिँ सङ्ख्या
होइन, मैले अघि पनि भने होइन, 5 दिन म्याद थप्दाखेरि उहाँहरूलाई के चाहियो भन्दाखेरि भिसेराको रिपोर्ट आउनु पर्यो भन्नुभयो उहाँले। जस्तो आज पनि त्यहाँ पोस्टमार्टमको रिपोर्ट भयो, बन्द खाममा प्रस्तुत भयो, त्यहाँभित्र के छ त्यो समय अभावले गर्दाखेरि हामी त्यहाँ डिटेलमा जान।
हेर्दै हुनुहुन्छ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के हो तपाईँले चाहिँ कृपया तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु अनुरोध गर्न चाहन्छु। आँखा जाने दर्शकवृन्द, खबर विधानसभा ल्याइएको छ यो गाडीमा।
राम्रो कार्ड राखेर
हामी हेर्न चाहन्छौँ यहाँ तपाईँ हेर्नुहोला यो गाडीमा अगाडि नबढ्नु, साथीहरू अगाडि नबढ्नु।
यति दिँदा तारो उता गयो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ अर्को एउटा एक्सक्लुसिभ भिडियोमा। तपाईहरु सबैले पर्खेर बस्नु भएको खबर लिएर आएका छौं। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा मुछिएका टेलिभिजन कार्यक्रम प्रस्तोता रबि लामिछाने, टिभी जर्नलिस्ट युवराज कणेल र रुकु भनिने स्टाफ नर्स अस्मिता कार्कीको बहसपछि फैसला समेत आइसकेको छ। तिनैजनालाई मंगलबार आज बिहान 10 बजे नै चितवन जिल्ला अदालतमा उपस्थित गराइएको थियो। उनीहरूलाई सरकारी वकिल कार्यालयबाट प्रवेश गराई अदालत लगिएको हो। प्रहरीले थप अनुसन्धानका लागि म्याद थप माग गरेको चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी दानबहादुर मल्लले जानकारी दिए। एसपी मल्लले पोस्टमार्टम रिपोर्ट, भिडियोको डिजिटल ल्याब रिपोर्ट, पुडासैनीले डोरी किनेको सीसीटीभी फुटेज लगायतका अन्य रिपोर्टहरू सहित म्याद थपका लागि अदालतमा पेश गरिएको बताए। लामिछाने सहितका तीनजनालाई 3 नम्बर इजलासमा उपस्थित गराइएको हो।
जिल्ला न्यायाधीश केशव अधिकारीको इजलासमा बहस सकिएको छ।
टाइम दर्शकहरू, उहाँलाई चाहिँ यहीँबाट यही गेटबाट।
फैसला के भयो सबैलाई कौतूहलता छ। भर्खरै प्राप्त फैसला अनुसार रवि फेरि न्यायिक हिरासतमै रहने भएका छन्। उनलाई फेरि 5 दिनको म्याद थप गरी हिरासतमा राख्न फैसला जारी भएको छ। यो सँगै रबि लामिछाने, युवराज कडेल र अस्मिता कार्कीलाई पुनः जिल्ला प्रहरी कार्यालय चितवन लगिएको छ। जिल्ला अदालत भरतपुरको यो फैसलापछि अब जनताको आक्रोशले कुन रूप लिएला हेर्न बाँकी छ। 5 दिनको अनुसन्धान र बयानपछि छैठौं दिनमा अदालतमा उपस्थित गराइएको चितवनका प्रहरी प्रमुख एसपी मल्लले जानकारी दिए। सरकारी वकिल कार्यालयले पक्राउ परेका लामिछाने र अन्य दुईजनासँग सोमबार बयान लिएको थियो। उनीहरूलाई पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहन गरेको अभियोग लागेको छ। जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीले अनुसन्धानको फाइल अनुसारमा अदालतको प्रक्रिया अघि बढ्ने बताएका थिए।
बिचरा रेडी यताबाट निकाल्ने भइसक्यो।
माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुडासैनी झुन्डिएकै कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्टले जनाएको छ।
गाडी छैन, यताबाट निकाल्ने गाडी हुनु पर्यो। गाडी छैन नि त, गाडी चाहियो नि।
जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार पुडासैनीको गर्दनको हड्डी छुट्टिएको र घाँटे समेत डोरीले कसिएको पोस्टमार्टम रिपोर्टमा उल्लेख रहेको छ।
जानु यताबाट बाटो छ छैन यताबाट।
पोस्टमार्टम रिपोर्टमा पुडासैनीले आत्महत्या गरेको उल्लेख रहेको संकेत जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले गरे। पोस्टमार्टम रिपोर्ट आएको छ।
धेरै दर्शकहरू चाहिँ रवि लामिछाने सर बाहिर निस्किनुहुन्छ भनेर प्रतीक्षामा बसिरहनु भएको छ
पुडासैनीले मृत्युअघि रेकर्ड गरेको भिडियोमा भएको आवाज उनकै भएको फरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भएको छ।
र हामी पनि एकदम प्रतीक्षामा बसिरहेका छौँ।
उनको मोबाइलमा विभिन्न 5वटा लामा र छोटा भिडियो क्लिप रहेको स्रोतले जनाएको छ। फरक फरक भिडियो क्लिपमा भएकै कारणले पुडासैनीको आवाज फरक सुनिनुका साथै हावभाव पनि फरक देखिएको तथा एक अवस्थामा सिरानी रहेको र अर्को अवस्थामा सिरानी नरहेको जस्तो फरक दृश्य देखिएको अनुसन्धानले देखाएको छ। दर्शकवृन्द, अदालत परिसर बाहिर लामिछानेका समर्थकहरू भेला भएका छन्। यो अहिले हालको लाइभ भिडियो हो। अदालतको गेट बाहिर भेला भएको भिडका कारण सो सडक भएर यात्रा गर्नेहरूलाई समस्या सिर्जना भएको छ। मालपोत चोकदेखि 24 कोठीसम्म निषेधित क्षेत्र घोषणा गरिएको छ। यद्यपि निषेधित क्षेत्रमा समेत प्रदर्शनकारी प्रवेश गरेका थिए। प्रदर्शनकारी निषेधित क्षेत्रमा प्रवेश गर्न थालेपछि प्रहरीले लाठीचार्ज गरी भगाएको छ। 26 नम्बर 3 को चितवनसँगै देशका विभिन्न ठाउँहरूमा पनि आज नारा जुलुस भएका थिए। अब आज फेरि रबि लामिछाने सहित तिनैजनालाई 5 दिनको म्याद थप गरेपछि यसले कुन रूप लेला, अब जनताको आक्रोशले कुन हदसम्म विध्वंस मचाउला, त्यो हेर्न बाँकी। घटना के हो, यसको पछाडि को दोषी छ, चाँडै पत्ता लागोस्। मृतक शालिग्रामले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। अनलाइन टिभीसँग जोडिरहनुहोला, हामी पल पलको अपडेट दिइरहनेछौँ।
मैले त्यहाँ भनिदिएँ। म ऊ छैन, त्यो सबैले उ गर्नु भनेको।
कता अनि त्यो भाइलाई फोन हान्नु नि यार। कहाँ छ तपाईँ?
नियम पछाडिबाट यहाँ गाडी राखेको
हो, म यहाँ जिल्ला अदालत अगाडि छु। म एकछिनमा फोन गर्छु है। म एकछिनमा फोन गर्छु।